잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때.
Hello, hi, नमस्कार, 안녕하세요. सेवा सम्पूर्णमा I'm back with new informative video after long time भनौँ होइन। अनि अब चाहिँ मार्च इन्टेकको सबैजना प्रायः जसो कोरिया आइसक्नुभयो। तपाईँहरूलाई कोरिया कस्तो लाग्दैछ? स्वागत छ सबैजनालाई कोरियामा। अनि त्यो सँगसँगै अब आउँदै आउँदै अझै बाँकी हुनुहुन्छ होला, हजुरहरू चाहिँ चाँडै आउनु होला कोरियामा, हजुरहरूलाई नि स्वागत छ। अनि आज चाहिँ अब म त यहाँ आएको नि 2 वर्ष भइसक्यो नि त, अब त म पुरानै भनौँ न, पुरानो भइसक्यो। अनि अब चाहिँ मलाई कस्तो भन्दाखेरि हामीले चाहिँ सुरु सुरुमा आउँदा हामीलाई केही पनि थाहा हुँदैन नि त, यो कोरियाको बारेमा, यहाँको सिस्टमहरूको बारेमा कतिवटा कुराहरू थाहा हुँदैन। अनि हामी चाहिँ अलमल्ल पर्छौँ क्या। अनि म त पहिला अझ मैले त भिडियो पनि हेरेको थिइनँ होइन, पछि याद आएको ए भिडियो हेर्दा पनि हुन्थ्यो भनेर भिडियोहरू पनि हेर्दिनँ। सो मलाई चाहिँ कति कुराहरू थाहा थिएन, कतिवटा कुराहरूमा हामी चाहिँ पछि परेको थियौँ नि त। सो तपाईँहरू चाहिँ त्यस्तो नपर्नुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएर ल्याएको छु होइन। अनि अब चाहिँ without any delay let's start है त गाइजहरू। अहिले चाहिँ मलाई कति धेरैजनाले चाहिँ कस्तो हो भन्दाखेरि क्वेसन्स कमेन्टमा मैले चाहिँ क्वेसनहरू देखिरहेको छु कि दिदी एलियन कार्ड आएपछि काम गर्न पाइन्छ, एलियन कार्ड बिना काम गर्न मिल्छ भनेर चाहिँ एकदम धेरैजनाले सोधिरहनु भएको छ। अनि I think यो चाहिँ अहिलेको हजुरहरूले बुझ्नै पर्ने कुराहरू हो, यो एलियन कार्ड आएपछि काम गर्न पाउने नपाउने, एलियन कार्ड बिना काम गर्न पाउने कि नपाउने भनेर चाहिँ यो चाहिँ तपाईँहरूले बुझ्नै पर्छ अहिलेदेखि नै। सो यो चाहिँ अहिलेदेखि मैले अहिले नै म त्यसलाई नै क्ल्यारिफाई गरौँ भनेर म आज आएको होइन। अनि मलाई कतिजनाले कमेन्ट पनि गरिरहनु भएको छ, मेसेज पनि डाइरेक्ट मेसेज पनि आइरहेको छ, काम खोज्दिनँ दिदी म कोरिया आइसकेँ, कोरिया आएँ अब म काम गर्ने हो भनेर भनिरहनु भएको छ होइन। सो अब चाहिँ फर्स्टमा हामीले के कुरा थाहा पाउनुपर्छ भने काम गर्नको लागि एलियन कार्ड चाहिन्छ कि चाहिँदैन भनेर है। काम गर्नको लागि हामीले लेगली काम गर्न चाहिँ अहिले हामीले एलियन कार्ड आएपछि पनि हामीले काम गर्न पाउँदैनौँ नि त। किन भन्दाखेरि चाहिँ हाम्रो काम गर्नको लागि चाहिँ हामीले फर्स्ट सेमिस्टरको हाम्रो फर्स्ट सेमिस्टरको रिजल्ट आइसकेको हुनुपर्छ र हामीसँग चाहिँ हाम्रो मार्कसिट हुनुपर्छ, त्यो चाहिन्छ हामीलाई होइन। त्यही भएर एलियन कार्ड आउनु बित्तिकै हजुरहरूले काम गर्न पाउनु पनि होइन र एलियन कार्ड बिना चाहिँ कामै गर्न नपाउने पनि होइन। कस्तो हो भन्दाखेरि मैले भनिहालेँ लेगली काम गर्नको लागि चाहिँ हजुरहरूले वेट 4 महिना जति वेटै गर्नुपर्ने हुन्छ होइन। त्योभन्दा अगाडि एलियन कार्ड बिना चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन भन्दा यस काम गर्न पाउनुहुन्छ, अभियसली पाउनुहुन्छ, हजुरहरूले काम पाउनुभयो भने काम गर्न पाउनुहुन्छ। तर हजुरलाई एलियन कार्ड बिना काम गर्दै गर्दा इमिग्रेसनले समात्यो भने चाहिँ यतिखेर चाहिँ हजुरहरूलाई गाह्रो पर्ने हो। तपाईँको कतिपय केसमा चाहिँ हजुरहरूलाई यो एलियन कार्ड बिना काम गर्दाखेरि चाहिँ डिपोर्टै गरिदिन्छ ब्याक टु नेपाल होइन। त्यही भएर चाहिँ एलियन कार्ड बिना काम गर्न रिस्की हुन्छ। अनि हजुरको अर्को भनेको एलियन कार्ड आइसकेपछि काम गर्न पाइन्छ भन्ने कुरा मैले अहिले पनि भनिसकेँ, पाइँदैन, हजुरहरूले काम गर्न पाउनुहुन्न। एलियन कार्ड आइसकेपछि हजुरहरूलाई इमिग्रेसनले समात्यो, काम गर्दा गर्दै समात्यो विथआउट वर्क पर्मिट भने चाहिँ हजुरहरूले सर्टेन अमाउन्ट पे गर्नुपर्ने हुन्छ, फाइन पे गर्नुपर्ने हुन्छ, नेपाली 2 लाखसम्म पे गर्नुपर्ने हुन्छ। 2 लाखभन्दा माथि पे गर्नु पऱ्यो भने तपाईँले अर्कोचोटि भिजा पाउनुहुन्न है। तर 2 लाखभन्दा कम तिर्नुभयो भने चाहिँ हजुरहरूले पाउनुहुन्छ नेपालको नेपाली रुपीको कुरा गर्दा चाहिँ रुपिसको। अनि त्यो हुन्छ। त्यही भएर हजुरहरूले एलियन कार्ड आउनु बित्तिकै काम गर्न पाउने र एलियन कार्ड बिना काम गर्नै नपाउने भन्ने केही पनि हुँदैन। It's all depends on your luck है। हजुरहरू काम गरिरहनु भएको छ, हजुरहरू विथआउट एलियन कार्ड काम गरिरहनु भएको छ, हजुरहरूलाई इमिग्रेसनले समातेन भने that's okay. तर हजुर एलियन कार्ड छ र त्यतिखेर पनि हजुरलाई इमिग्रेसनले समात्यो भने त्यो पनि हजुरकै लकमा भर पर्ने कुरा हो होइन। सो मैले चाहिँ के भन्न खोजेको भने एलियन कार्ड भएर पनि र हजुरसँग एलियन कार्ड बिना पनि हजुरले लिगल्ली काम गर्न चाहिँ एज अ स्टुडेन्ट D2मा आउनुभएको छ भने चाहिँ काम गर्न पाउनुहुन्न। फर एटलिस्ट 4 मन्थ्स है, 4 मन्थ्ससम्म चाहिँ हजुरहरूले काम गर्न पाउनुहुन्न। वन्स हजुरको फर्स्ट सेमिस्टरको रिजल्ट आयो, हजुरसँग मार्कसिट छ भने चाहिँ त्यसपछि हजुरले वर्क पर्मिटको लागि एप्लाई गर्न पाउनुहुन्छ। वर्क पर्मिटको लागि के के चाहिन्छ भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु, सो त्यो चेक गर्न सक्नुहुन्छ। अनि अब यो भयो फर्स्ट कुरा, फर्स्ट है। अनि अब सेकेन्ड मैले भनिहालेँ, मलाई धेरैजनाले कमेन्ट गरिरहनु भएको छ, म चाहिँ आइसकेँ होइन, म्यासेज पनि गरिरहनु भएको छ, म कोरिया आइसकेँ, मलाई काम खोज्दिनँ, काम गर्छु म, अब काम गर्न पाइन्छ होला नि भनेर यस्तो भन्नुहुन्छ होइन। तर म चाहिँ के भन्छु भने हजुरहरूले फर्स्टमा चाहिँ हजुरहरूले कोरियालाई चिन्नुहोस्। कोरियाले तपाईँलाई चिनेको छैन र तपाईँले कोरियालाई चिन्नुभएको छैन। सो हजुरहरू भर्खर आउँदै हुनुहुन्छ, सो सुरुमा चाहिँ 1-2 महिना चाहिँ राम्रोसँग टाइम लिनुहोस्, कोरियालाई चिन्नुहोस्, अनि त्यसपछि हजुरहरूको एलियन कार्ड आउँछ, अनि त्यसपछि चाहिँ काम गर्नुहोस् भन्छु म चाहिँ। एलियन कार्ड बिना चाहिँ म सजेस्ट गर्दिनँ हजुरहरूलाई काम गर्नको लागि, किनकि पछि भनिहालेँ हजुरहरूलाई अनफर्चुनेटली समातिहाल्यो भने चाहिँ हजुरहरूलाई डिपोर्ट गरिदिन सक्छ। अनि अब यत्रो पैसा तिरेर हजुरहरू अलरेडी आउनुभएको छ नि त नेपालदेखि, त्यत्रो पैसा 10-12 लाख, अझ कतिको त 15-16 लाखै खर्च भएको छ। सो त्यत्रो खर्च गरेर आइसकेपछि चाहिँ जस्ट फर यो सुरुमै काम गरेर हजुरहरूले जस्ट फर सम ओन होइन, हजुरहरूले किन हजुरहरूको त्यत्रो पैसा खेर फाल्नुहुन्छ। सो एलियन कार्ड चाहिँ वेटै गर्नु छैन, त्यतिखेरसम्म चाहिँ इन्जोय गर्नुहोस्, कोरियालाई चिन्नुहोस्, कोरियाको वातावरणमा भिज्न कोसिस गर्नुहोस्, त्यो गर्नुहोस् है। अनि अब अर्को भनेको चाहिँ हजुरहरूलाई सिम, मैले लास्ट टाइम पनि यो सिमको बारेमा चाहिँ भनेको थिएँ। अहिले चाहिँ म अब मोबाइल सबै काम गर्ने भएकोले चाहिँ मलाई अलिकति यसको बारेमा थाहा भइसक्यो नि त। के भन्दाखेरि चाहिँ हजुरहरूसँग चाहिँ नेपालबाट ल्याउनु भएको मोबाइल फोनहरू छ भने चाहिँ, जस्तो कि रेडमी अनि अरूहरू हुन्छ नि होइन, कोरियामा नकिनेको, यो आउट अफ कोरियाबाट हजुरहरूले नेपालको योहरू छ भने स्यामसुङ बाहेक, स्यामसुङ र आइफोन बाहेक अरू छ भने चाहिँ हजुरहरूले यहाँ आइसकेपछि एलजियु सिम चाहिँ नलिनु होला, किनकि हजुरहरूको फोनमा त्यो सपोर्ट गर्दैन। यहाँ नजिक कोरियामा चाहिँ हजुरको स्यामसुङ अनि त्यसपछि आइफोन मात्रै धेरै युज हुन्छ नि त। अनि यहाँ नजिक एलजियु चाहिँ हजुरहरूको मोबाइलमा सपोर्ट गर्दैन एलजियु सिम, तर अरू सिम चाहिँ सपोर्ट गर्छ, हजुरको अरू फोनहरू छ भने चाहिँ सपोर्ट गर्छ होइन। अनि सो हजुरहरू नेपालबाट चाहिँ कोरिया आउने बेलामा म चाहिँ नयाँ फोन लिएर जान्छु भन्नुहुन्छ भने चाहिँ त्यो नगर्नुहोस्, कोरियामा आएर किन्नुहोस्, किनकि कोरियामा स्यामसुङ फोन र आइफोनको नेपालभन्दा धेरै नै सस्तोमा छ। सो हजुरहरू यहीँ आएर किन्न सक्नुहुन्छ होइन। अनि त्यस्तै हजुरहरूको ल्यापटपहरू अनि त्यसपछि अरूहरू छैन भने चाहिँ यहीँ आएर किन्न सक्नुहुन्छ, नेपालमै किन्नुपर्छ भन्ने छैन। नयाँ नेपालमा किनेर आउनु अझ हजुरहरूलाई अझै एक्सपेन्सिभ पर्न सक्छ। सो यहीँ आएर किन्नु होला होइन, मलाई सम्झिनु होला त्यतिखेर, मलाई नसम्झे पनि अरू अरू ठाउँबाट लिन सक्नुहुन्छ है। त्यो भयो। अनि अब अर्को भनेको अर्को चाहिँ के भन्दाखेरि हजुरहरूले हाम्रो चार्जर हुन्छ नि, चार्जर जुन चार्जर गर्ने त्यो एडाप्टर हुन्छ नि, यहाँ कोरियामा चाहिँ डल्लो गोलोवाला मात्रै हुन्छ है, त्यो के भन्छ अरे चेप्टोवाला हुन्छ नि, त्यो चाहिँ सपोर्ट गर्दैन यहाँ नजिक। सो हजुरहरूले त्यो चेप्टोवाला चाहिँ नल्याउनु होला। कोरिया आइसक्नु भएकोहरूले त थाहा पाइसक्नु भयो होला, अझै आउन बाँकी अब अलिक पछि अर्को इन्टेकमा आउँदै गर्नुभएकोहरूले चाहिँ यो कुरा याद गर्नु होला। यो चेप्टो खालको चाहिँ यहाँ नजिक सपोर्ट गर्दैन। मैले नि सुरुमा आउँदाखेरि चाहिँ चेप्टोवाला लिएको थिएँ, अनि त्यो चेप्टोवालाले चाहिँ नमिलेर अनि मैले चाहिँ अर्को किन्नु परेको थिएँ। सो हजुरहरूको पनि चेप्टो खालको एडाप्टर छ भने चाहिँ त्यसलाई चेन्ज गरेर गोलो गोलोवालामा ल्याउनु होला है। अनि अर्को भनेको चाहिँ कस्तो हुन्छ नि, कोरियामा चाहिँ यो स्क्याम एकदम धेरै हुन्छ क्या, भोइस फिसिङ भन्ने हुन्छ नि, त्यो एकदम धेरै हुन्छ होइन यहाँ नजिक चाहिँ। सो हजुरहरू चाहिँ एकदम धेरै केयरफुल हुनुहोस् होइन। सिमहरू अब हजुरहरूकोमा ऱ्यान्डम फोन आयो भने पनि सबैको फोन नउठाउनुहोस्, 010बाट आयो भने मात्रै उठाउनुहोस् होइन। अनि हजुरहरूको अरू अब कलेजहरूको फोन नम्बरहरू त हजुरहरूसँग अलरेडी हुन्छ, त्यो त ठिकै छ। त्योभन्दा बाहेक चाहिँ नर्मली चाहिँ 010बाट मात्रै आएको फोनहरू उठाउनु होला, किनकि यहाँ नजिक चाहिँ अनेस्टली भनेको एकदम धेरै स्क्याम हुन्छ होइन। हजुरहरूको एलियन कार्डको नम्बरहरू माग्यो भने, हजुरको कोडहरू माग्यो भने चाहिँ यस्तो चाहिँ नदिनु होला होइन, ऱ्यान्डम पर्सनहरूलाई चाहिँ नदिनु होला। अनि कोरिया आइसकेपछि चाहिँ अर्को मेन कुरा हामीले जान्नै पर्ने कुरा भनेको चाहिँ हामीले आफ्नो स्ट्यान्ड लिन सक्नुपर्छ है। आफ्नो स्ट्यान्ड चाहिँ हामीले जसरी पनि लिन सक्नुपर्छ। यहाँ नजिक चाहिँ अलिकति अब हेप्न खोज्ने यस्तोहरू चाहिँ हुन्छ होइन। अब कोरियनले गर्छ भन्ने चाहिँ छैन होइन। मैले चाहिँ अनेस्टली भयो भनेको मैले चाहिँ कोरियनसँग अहिलेसम्म काम त्यस्तो गरेको छैन क्या, त्यही भएर मलाई चाहिँ त्यसरी थाहा छैन। तर अब नेपालीले नेपालीलाई नै अब अलिकति हेप्ने त्यो पनि हुन्छ होइन। त्यो सँगसँगै अरू देशकोहरूले पनि हजुरलाई हेप्न खोज्छ। सो आफ्नो स्ट्यान्ड चाहिँ हजुरहरूले आफैले लिन सक्नुपर्ने भएर कोरिया आउनुपर्ने हुन्छ है। यहाँ आइसकेपछि हजुरहरूले अब अरूको भरमा परेर त्यो चाहिँ गर्न सकिँदैन, आफूले आफ्नो स्ट्यान्ड लिन सक्ने भएर आउनु होला। कोहीसँग पनि आफू पनि केही नबिगार्नुहोस् र अरू कसैले पनि हजुरलाई नराम्रो भन्छ भने चाहिँ आफूले आफ्नो स्ट्यान्ड लिन सक्नुपर्ने हुन्छ यहाँ नजिक चाहिँ, किनकि कसैले तपाईँलाई अरू कोही आएर म हेल्प गर्छु भन्ने चाहिँ यहाँ नजिक त्यस्तो चाहिँ हुँदैन। अनि मैले यो चाहिँ सुरुदेखि अहिलेसम्म भनिरहेको छु होइन, कसैको विश्वास नगर्नु, 100% ट्रस्ट नगर्नुहोस्, कसैलाई पनि ट्रस्ट गर्नुहोस् तर 100% चाहिँ कसैलाई पनि नगर्नुहोस् होइन। को मान्छे कस्तो छ भनेर हामीलाई थाहा हुँदैन, बाहिरी रूप एउटा हुन्छ, भित्री रूप अर्को हुन्छ, के थाहा म पनि हजुरहरूलाई यहाँ स्विट स्विट बोलेर म पनि भित्रभित्र नराम्रो होला, त्यो त्यस्तो हुनसक्छ नि त। सो हजुरहरूले मलाई त चिन्नु भएको छैन नि त म कस्तो छु भनेर। सो हजुरहरूले कसैलाई पनि त्यसरी भन्छु म, कसैलाई पनि ऱ्यान्डमली यो कसैलाई पनि ट्रस्ट चाहिँ 100% नगर्नुहोस् कि यहाँ नजिक अब यस्तै हो, अर्काको देशमा कसैलाई पनि ट्रस्ट गर्न सकिँदैन। सो आफूले आफूलाई मात्रै ट्रस्ट गर्नुहोस् 100% चाहिँ, अरूलाई नि गर्नुहोस् गर्नु चाहिँ, तर लिमिटेड त्यस्तो 100% चाहिँ ट्रस्ट कसैलाई पनि नगर्नुहोस् होइन।
अनि साथीभाइ बनाउनुहोस्। अब अहिले आउनुभएकोहरू, अब भर्खर आउनुभएको छ कामको लागि प्रेसर अहिलेदेखि नलिनुहोस् होइन। अनि एक्लै नबस्नुहोस्, अलिकति अब साथीहरूसँग घुलमिल हुनुहोस्, सबैसँग हुनुहोस् होइन। किनकि अब होमसिक हुन्छ नि त आउनु बित्तिकै। अब हामी कतिजना त अब नेपालमा आफ्नो घर नछोडेको, प्यारेन्ट्स नछोडेकोहरू हुन्छौँ होइन। अनि यहाँ नजिक आइसकेपछि अलिकति होमसिक हुन्छ। सो त्यस्तो टाइमिङमा चाहिँ यसो साथीहरू बनाउनुहोस्, घुम्न जानुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। अब अरू त के भन्नु होइन। ल, आजलाई चाहिँ अब यति नै हो। मैले अब मलाई थाहा भएको कुराहरू हजुरलाई सेयर गरिरहेको छु। अनि हजुरहरू धेरैजनाले चाहिँ के रिक्वेस्ट गर्नुभएको थियो भने यो नयाँ यो एकाडेमिक रिक्वायरमेन्ट्सहरूको बारेमा भिडियो बनाइदिनुहोस् न भन्नुभएको थियो। तर यो चाहिँ अफिसियली अहिलेसम्म केही पनि नआएको भएर चाहिँ मैले यसको बारेमा केही पनि बनाएको छैन र म अलिकति बिजी पनि भएको कारणले मैले भिडियोहरू बनाउन पाएको छैन। अब चाहिँ यस्तै इन्फर्मेटिभ भिडियोहरू अझै धेरै आउँछ, सो हेर्दै गर्नु होला होइन। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, कहिलेदेखि हेर्नुभएको, मेरो भिडियो कहिलेदेखि हेर्न सुरु गर्नुभएको त्यो पनि कमेन्ट गर्नु होला र मेरो भिडियोले हजुरहरूलाई कतिको हेल्प गरिरहेको छ त्यो पनि मलाई कमेन्ट गरिदिनुहोस् न ल। So bye bye guys, see you in next informative video.